आज यहाँ हामी पुग्दाखेरि मनमा खुसी पनि भयो, अलि मनमा दुखी पनि लाग्यो, किनभने मेरो नजिकको साथी धर्ममित्र पुण्य ज्ञान पुण्यदान यहाँ आज हामीसँग हुँदैन। उहाँ चाहिँ धेरै बुद्धिमान हो अनि उहाँ र हामी धेरै नजिक भएर गयो। धर्मको लागि पनि छलफल धेरै भयो। अङ्ग्रेजी भाषामा भनेपछि 1980मा 81मा उहाँ चाहिँ इङ्ल्यान्डमा त्यहाँ पढ्नु हुँदो रहेछ, त्यहाँदेखि चिनेको हो। त्यसको सँगसँगै हामी उहाँको नाम के हो, स्वयम्भूमा गुम्बा छ बिहार, आनन्द भक्त अमृतानन्दले पछि के भन्यो भने हो, हामी थेरवाद र टिबेटको बुद्धिस्टमा अलिक फरक छ कि कस्तो होला भन्ने मनमा धेरै आउँदै आउँदै म किताब धेरै पढ्यो। किन किताब पढ्दै पढ्दै यो महायान भनौँ वज्रयान भनौँ को शिक्षा त एकदम गम्भीर रहेछ। अब मैले यो पढ्दैछु सिक्दैछु, झन् मिलारेपाको कथा, जीवनको कथाले मेरो मन धेरै छुयो। अनि मिलारेपाको गुरु भन्छ, उहाँको शिक्षाले मेरो धेरै मन छुयो भनेर उहाँ चाहिँ पछि उमेर अलि पुग्दाखेरि फेरि फेरि बौद्ध गुम्बा, मेरो गुम्बामा आएर हामी चाचा गएर कुरा नजिक भयो। अब त्यस्तै त्यस्तै अब यहाँ हामीहरू सबै बुद्ध भर्कीहरू सबै एकजुट भयो। यो मेरोको आशा पनि हो। यसपालि बुद्ध जन्मस्थानमा हामी थेरवादले त्रिपिटक पढ्नुभयो, भिक्षु गुरुहरू राम्रोसित पाल्नुभयो र सबै धेरै आउनुभयो र अलि उमेर पुगेकोहरू पनि पढ्नुभएछ, विद्वानहरू पनि पढ्नुभएछ। त्यही जस्तै चाइनिजको आचारमा यो त्रिपिटक धेरै ठुलो छ के, ताचाङ चिङ भन्छ। अनि त्यो चाइनिजहरू आएर पनि भिक्षुहरू आएर पनि पढ्यो। अनि संस्कृतिमा पनि तपाईँहरू आउनुभयो र पढ्नुभयो। अनि भियतनाममा पनि पढ्यो। अनि त्योसँगै अङ्ग्रेजीमा बुद्धको शिक्षा पनि पढ्यो। अब आउने बेलामा हामीले भियतनाम होइन, भियतनाममा पनि पढ्ने, जापानको, अनि मङ्गोलिया, जे होस् अब यो संसारमा बुद्धको शिक्षा भाषा साषा जेमा छ सबै हामी एक ठाउँमा बसेर बुद्ध जन्मको ठाउँ तिरी बुद्धको मूर्ति 1000को मूर्तिको बिहारमा हामी सबै पढेर सब एकजुट गरेर पढ्नेको हामी आशा छ। अब त्यो सुरु भयो। अनि तपाईँहरू पनि फेरि फेरि आउनुहोस्। अब एक दुई शब्द मात्रै भन्छु, धेरै कुरा गर्दिनँ। बुद्ध जन्मस्थान नेपालमा भयो। उहाँ बोधगयामा त्यो बेला मान्छेहरूले भन्यो, ऋषिहरूले भन्दो रहेछ, सिद्धार्थ के हो गया, सिद्धार्थ बोधि ज्ञान प्राप्त हो गया। अब यो दुईवटा शब्दमा हामी बुद्धको शिक्षा सबै छ। बोधि, यो बोधि भने के बोधि? महाकरुणा हो यो। ज्ञान भने के हो? सर्वज्ञान हो। भगवान् बुद्धले महाकरुणा र सर्वज्ञान प्राप्त भएको हो। त्यो कारणले उहाँ भिक्षुले पनि भन्नुभयो, हाम्रो वज्राचार्य गुरुले भन्नुभयो। अब यो म धेरै भन्नुपर्ने छैन। अब बुद्धको शिक्षामा अब मूल चाहिँ सोसो थर्पे दोनला दिक्पा चे मेचे गे वा पन्सु सोपा चे राङ सम्म यो दिने साङ्चे तेम्बा यिन सेकेन्ते ང་ཚོ སངས་རྒྱས ཀྱི རྗེས་འཇུག གང་གི དེ བློ ལ ཟིན ནས དེའི དོན དེ ཡིན གཅིག མིན གཅིག ཉམས སུ བླང དགོས རེད།
भगवान बुद्ध प्रतिमोक्ष सूत्रले सर्वपापस्य अकरणं कुशलस्य सम्पदं सुचित्त पर्योदपनम एते बुद्धानुशासन, अर्थात् छुन प्रकारयागु अकुशल कर्म मयागु, गुलिफु उलि कुशल कर्म यागु, अथे थयु चित्त त बसैतेगु थोय बुद्ध शासन खदा कना बिजागु दु। आ झिपी बौद्ध धायपिन्छ ठोखया त मने तया थुत न्यागु बखतेन हर बखतेन थुत लागु यामा।
अब हामी मान्छेको जन्म लियो, अहिले हामी यात्रामा छ, हामी मान्छेको जन्म छ, दुई खुट्टा छ, चार खुट्टा छैन। यो धेरै भाग्यमानको जीवन हो। अब धर्मको ज्ञान लिएर कम्तीमा हामी फेरि जन्म, मान्छेको जन्म, त्यो पनि धर्म कर्ममा विश्वास गर्ने जन्म लिने सक्ने एउटा हामी बनाउने, हामी बुद्ध मार्गको कमी कमजोरको आशा हो। पाठ गर्यो, पूजा गर्यो, दान दियो, यताउता के के गर्यो, त्यतिले पुग्दैन। 10 अकुशल टेक्नुपर्छ। 10 अकुशल टेकेपछि हामी ངན་སོང་གསུམ་གྱི་སྐྱེ་སྒོ སྐྱེ་བ་ལེན་གྱི་མ་རེད।
10 अकुशल कर्म टोटी ढुन्ना झी दुर्गति जन्म का माली मखो।
དེ་ལ་ང་ཚོ་དོ་སྣང་ཆེན་པོ་བྱེད་དགོས་རེད།
उके ठुकेदा चाहिँ विशेष रूपमा झिस अभ्यास यामा 10 अकुशल।
ང་ཚོ་ མི་གི་ཆོས་བྱེད་སྲོལ་དེ་དང་པོ་མི་གི་ཆོས་དེ་ཡིན་གཅིག་མིན་གཅིག་སྤང་དགོས་རེད། དེ་སྐོར་ལ་དོ་སྣང་ཞེ་དྲག་མ་བྱས་པ་བྱས बाती बाल्ने के के गर्ने त्यसले त्यो त भएन, नाटक भयो नि। साँचो कुरा गरे पनि 10 अकुशल त्याग्नुपर्छ। त्यो नटेकेर 10 अकुशल गर्दै गर्दै पाठ गर्ने, पूजा गर्ने, बाती बाल्ने नाटक भयो। त्यो नाटक नै हो, त्यसले काम लाग्दैन। सिद्धि पैसा सिद्धि हो, पैसा सिद्धि हो। अब धर्म गर्ने तरिका के हो? पहिलो 10 अकुशल चाहिँ टेक्नै पर्छ। नम्बर 1 त्यो हो। 10 अकुशलमा पनि धेरै चाहिँ बोलचालमा आउँछ। मिलेको मान्छे नमिल्ने गरेपछि त ठुलो पाप हो। अनि नराम्रो शब्द कहिले पनि गर्दैन, गर्नु हुँदैन। मरेर जाऊ रे, कुहेर जाऊ रे, यस्तो कहिले पनि भन्नु हुँदैन। हो, अब धर्म गर्नेको तरिका पैसा होइन, पैसा। धर्म गर्नेको तरिका कक्षा 1 10 अकुशल चाहिँ टेक्नै पर्छ। त्यो भिक्षु भिक्षुणीहरूले टेक्नु मात्रै होइन, हामी धर्म मार्गी सबैले त्यो टेक्नुपर्छ। त्यो टेकेपछि हामी के फाइदा के छ भने अनि नरकमा पुग्दैन, नरकको जन्म लिँदैन, नरकको जन्म लिँदैन, प्रेतको जन्म लिँदैन, गाई बस्तु चार चार खुट्टाको जन्म लिँदैन। न त ठेकान छैन त, ठेकान छैन। गुरु भयो भने ठेकान छैन, साहु भयो भने महासाहु भयो भने ठेकान छैन। नाम महागुरु छ, काम चाहिँ ठिक नगरे भने गुरु पनि तल जान्छ, नामले के गर्नु सक्दैन। यो हामीले दान धेरै दियो, बत्ती धेरै लाखौँ बत्ती बाल्यो भने त्यतिले केही सक्दैन। त्यो भन्दाखेरि धर्म गर्नेको तरिका कक्षा 1 10 अकुशल टेक्ने, कक्षा 2 10 कुशल गर्ने, अनि त्यसको सँगसँगै अनि मन परिपक्व हुनै पर्यो। अब म शिक्षा चाहिँ पछि गर्छु, उहाँ गुरुहरू खानाको ढिलो भयो, म धेरै कुरा गर्दैन। ल म अब सजिलो गरेर एक भनिदिउँ। ད་རང་གི་སེམས་ནི་ཡོངས་སུ་འདུལ་ཚུལ་ག་འདྲ་འདུལ་དགོས་རེད།
हाम्रो चित्तलाई कसरी नियन्त्रण गर्न सकिन्छ त?
ए गुरु, ए भगवान भनेर हुँदैन। ओ लाखौँ बाती बाल्छु हुँदैन। अब यो बुद्धि चलाउनुपर्छ। मैले भने जस्तो भन है, सर्व संस्कार अनित्य नै हो।
सर्व संस्कार अनित्य नै हो।
त्यो फेरि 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 भन्नुपर्छ। सर्व संस्कार अनित्य नै हो।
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 हो, त्यो कहिले पनि बिर्साउनु हुँदैन। त्यो फेरि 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 सम्झेपछि अनि योले चित्त छुन्छ, अनि मान्छे दयालु हुन्छ, ज्ञानी हुन्छ। न त दयालु हुँदैन, म म म मात्रै भन्छ, म म म मात्रै भन्छ। अहिले त तान्न होला, नाम होला, पावर होला, पैसा होला, अनि गयो चार खोटो भयो, के गर्ने? ठेकान छैन के। यो धर्म भनेको सत्यता चाहिँ बुझ्नुपर्छ। कक्षा 2, सर्व प्राणी
सर्व प्राणी
आमा बुवा नै हो।
आमा बुवा नै हो।
सर्व प्राणी
सर्व प्राणी आमा बुवा नै हो।
आमा बुवा नै हो। सर्व प्राणी
सर्व प्राणी आमा बुवा नै हो।
आमा बुवा नै हो। हो, त्यो सम्झाउनु सक्नुपर्छ। मान्छे मात्र होइन, चरा चिरी कुकुर सुरु जो देख्यो भने बा आमा नगरेको एउटा छैन। त्यो कक्षा 2 हो। कक्षा 3, सर्व दुःखको जरा
सर्व दुःखको जरा
क्लेश नै हो।
क्लेश नै हो।
सर्व दुःखको जरा क्लेश नै हो।
सर्व दुःखको जरा क्लेश नै हो।
सर्व दुःखको जरा
सर्व दुःखको जरा क्लेश नै हो।
क्लेश नै हो। यो क्लेश नष्ट नपरे नष्ट गर्ने न्योमबत्ती मेबा सो मातो पर्दो दुवार यो।
क्लेशलाई नष्ट नगरेसम्म दुःख भइरहन्छ।
केही नभएले दुःख छ, तन्न भएले दुःख छ। त्यो तन्न भएको दुःख चाहिँ कहाँबाट? क्लेश भयो, राग माया द्वेष हो। यो हो हाम्रोको बुद्ध धर्ममा हामीको दुश्मन त्यही हो। दुश्मन अहिले बाहिर छैन, यता छ। दुश्मन मात्र पनि यता छ, भगवान् पनि यता छ। भगवान् पनि उता हो, मान्नुपर्छ। तर साँच्चै हामी भगवान्को ज्ञान हामीले लिनुपर्छ। त्यो हुनाले भगवान् यता छ, भगवान्को ज्ञान। अब भन्छु, धुवाँ जब थाहा पायो है। अब दुःखको जरा राग माया दोष हो, त्यो तपाईँ हामी सबैले बुझ्यो। अब त्यो नष्ट कसो गर्ने त्यो हो अब कुरा। शील पाल्छ त्यसले घट्छ, समाधि गर्छ त्यसले घट्छ, पञ्च गर्छ त्यसले घट्छ। कुरा बुझ्यो? अनि भजन उहाँको अहिले शिक्षामा भन्नुभयो करुणा, करुणामय हो, कारण नै हो, त्यो धेरै ठुलो कुरा हो। अनि छ पारमिताको कुरा आउँछ। अब छोटकट भन्नुहोस्, पूजा मात्रै गरेर भगवान् भगवान् म स्वर्गमा पुर्याइदेऊ भनेर भगवान्ले स्वर्गमा पुर्नु सक्दैन। म मान्छेको जन्म लिनै पर्यो भनेपछि 10 अकुशल गरेपछि टिकट त्यही हो, टिकट त्यही हो, कसले पनि रोक्नु सक्दैन। 10 अकुशल गरे भने मान्छेको जन्म मान्छेमा बन्ने धर्म कर्ममा विश्वास गर्ने धर्ममा आउँछ, त्यो कसले पनि रोक्नु सक्दैन। अब दुईवटा कुरा मात्रै छ। यो राग मोह दोष चाहिँ अहिले पनि दुःख थियो, पछि पनि दुःख, संसारमा दुःख फाल्ने सबै त्यहाँबाट फालेको। यो गभर्मेन्टले गर्यो, गभर्मेन्ट लोभले गर्यो। घर परिवार नमिल्ने पनि त्यही हो, बुढाबुढी नमिल्ने पनि त्यही हो, छिमेछिमी नमिल्ने पनि कारण त्यही हो। 10 अकुशल हो। 10 अकुशलले हामीले दुःख धेरै पर्छ। ल अब के गर्ने, नास्ता के कसो गर्ने? दुईवटा मात्र, एउटा उत्तम भन्दा उत्तम
उत्तम
उपाय
उपाय
महाकरुणा नै हो।
महाकरुणा नै हो।
उत्तम उपाय महाकरुणा नै हो।
उत्तम उपाय महाकरुणा नै हो।
अब त नबिर्से है, बिर्स्याउँछौ भनेर म दुई तिन पल्ट दोहोऱ्याउनु दिएको, नत्र किन दोहोऱ्याउनु? उत्तम अनि
उत्तम
महाकरुणा नै हो। महाकरुणा।
ल, उत्तम ज्ञान
उत्तम ज्ञान
शून्यता ज्ञान नै हो।
शून्यता ज्ञान नै हो।
उत्तम ज्ञान शून्यता ज्ञान नै हो।
उत्तम ज्ञान शून्यता ज्ञान नै हो।
ओ त्यो थेरवादले भने त्यही हो, वज्राचार्यले भने त्यो यात्रामा लिन्छ। हामी फोरको चाहिँ अब त्रियाना भनौँ न, हामी त्रियाना नै शिक्षा लिनुपर्छ के, त्यही हो। ल अब एक शब्द भन्छु अनि सिद्धियो। अरू ए महायान सूत्र ललित विस्तर तपाईँहरूले ट्रान्सलेसन गरेर यता उता धेरै देखाउँदो रहेछ। पहिला त्यो छ नि ज्योतिमान के भन्छ,
जोगमुनि
होइन एउटा
सत्यमोहन जोशी।
सात्यमान जोशी, उसले त्यसको कुरा धेरै गर्छ, ठिक छ। अब त्योमा के छ भने सबसे टोटल होसल दुमा छे भन्ने एउटा छ।
ललित विस्तर सूत्रमा भगवान बुद्धले एउटा उद्गार व्यक्त गर्नुभएको छ। उहाँले त्यहाँ भन्नुभएको छ कि गम्भीर, शान्त, निष्प्रपञ्च, असंस्कृत प्रभास्वर भनेर भगवान बुद्धले त्यहाँ उद्गार व्यक्त गर्नुभएको छ।
सबसे सँगै सबसे दामी तपाईँ सेराबरे सेवा सँगै छेवा मेबारे छेमे सेवा लाम त्यो थुमो थेक्पा थुमो गङ्गाको ཉམས रे।
अब यसमा भगवान बुद्धले बताउनु भएको जुन पहिला दुईवटा शब्द छ, गम्भीर र शान्त, यो चाहिँ हाम्रो श्रावकयानसँग सम्बन्धित अभ्यास हो, जसमा गम्भीर भन्नाले गम्भीर अनात्माको शिक्षालाई जनाउँदछ, त्यस्तै शान्त भन्नाले अहिंसालाई जनाउँदछ।
अब त टोटल सँगै त योबा मारे मेबा मारे निका मारे निमे मारे थासी त टोबे जे त ठाबर सँगै त परिजा च्याम्बा मारे परिजा परमिता रे थेला शरब ते छोटो छोबा पन्जा परमिता ते थासी त टोबे जे त ढलवा थप चाहिँ जिन सक्न रे।
र अब यसपछिको शब्द चाहिँ उहाँले निष्प्रपञ्च भनेर बताउनु भयो। निष्प्रपञ्च भन्नाले यसमा चाहिँ हो पनि होइन, होइन पनि होइन भन्ने यस प्रकारका प्रपञ्चहरू अर्थात् यस प्रकारका अतिवादहरूबाट मुक्त अवस्थाको कुरा गर्नुभएको छ। यसमा 4 प्रकारको अतिवाद, 8 प्रकारको अतिवाद भनेर व्याख्या गर्नेछ। अब यो ज्ञान भनेको चाहिँ प्रज्ञा ज्ञान हो, तर प्रज्ञा मात्र होइन, यसलाई हामीले प्रज्ञा पारमिता ज्ञान भनेर भन्नुपर्दछ। यो प्रज्ञा पारमिता ज्ञानमा गइसकेपछि मात्र 4वटा प्रकारको अतिवाद, 8वटा प्रकारको अतिवादबाट मुक्त हुने तरिका त्यहाँ आउँदछ, जस अन्तर्गत हामीले 5वटा पारमिताहरूलाई उपायको रूपमा प्रयोग गर्नुपर्दछ, बाटोको रूपमा प्रयोग गर्नुपर्छ भने अनि अन्तिमको भनेको चाहिँ प्रज्ञा पारमिता गरेर यो चाहिँ ज्ञान हो।
다 टोटल सँगै टोटल सबसे टोटल होसल दुमा छ सबसे टोटल सरसो होसल दुमा छ त त्यो कारण।
अब यसपछि भगवान बुद्धले भन्नुभएको छ कि असंस्कृत प्रभास्वर भनेर भन्नुभएको छ। अब यो प्रभास्वर भनेको के हो, असंस्कृत प्रवासन भनेको के हो त?
ओ त त्यो वज्रयान त वज्रयान कि ཉམས कि चमा थियो।
यो वज्रयानको मूल हो। वज्रयानीहरूले जति पनि अभ्यास गर्छन् यही असंस्कृत प्रभास्वरमा जोडिन आउँछ।
तोनी तापाथन डेरबे थने सँग दोर्ची थेपि ཉམས खरी छैन यहाँ त ཉམས श्यामारे तोनी तबे जे माथो फेके थने सँग कि छो ཉམས छेदा नाटक हो।
शून्यताको दृष्टिकोण, शून्यतालाई बुझेर वज्रयानको अभ्यास गर्यो भने त्यो चाहिँ वास्तविक वज्रयानको साँचो अभ्यास हो। तर शून्यताको ज्ञान बिना, शून्यताको सम्यक दृष्टि बिना अभ्यास गर्यो भने वज्रयानको अभ्यास नाटक मात्र हुन जान्छ।
त्यस जब छैन तोनी निन्जी सुङ तुन डेलबे थने ला गम गा दा तेङजेङ ཉམས छगोरे।
अब अलिकति व्याख्या गर्ने हो भने प्रज्ञा र उपाय, प्रज्ञा र करुणा संयुक्त रूपमा हामीले अभ्यास गर्नुपर्दछ। यसरी संयुक्त रूपमा ज्ञान र करुणाको अभ्यास गरेर नै हामीले देवताहरूको भावना गर्ने, मन्त्र जप आदि अभ्यासहरू गर्नुपर्दछ।
हामी वज्रयानले पाठ पूजा गर्दाखेरि सुरुमा ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हङ भन्छ, पहिले त्यो भन्नु पर्छ। त्यो नभएर टिङ टिङ टुङ टुङ गरेपछि अनि अब भने त राम्रो लाग्दैन, तर साथै भन्नुपर्छ अनि हामी बाँदर जस्तो हुन्छ। बाँदरले टिङ टिङ कुङ कुङ गर्छ त, हो त्यस्तो हुन्छ। त्यो कारणले हामी सबैले मनभित्र एकदम गम्भीरमा राख्नु पर्ने चाहिँ ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हङ भन्छ त्यो। अनि नामसङ्गीति पर्दो रहेछ। नामसङ्गीति अघि यहाँ पर्दो रहेछ। नामासङ्गीतिको मूल चाहिँ के हो? धर्म धातु ज्ञान आ हो, त्यो हो मूल, त्यो हो। त्यो चाहिँ मुटु हो, मुटु। त्यो बुझेपछि नामासङ्गीति बुझ्छ, त्यो नबुझेपछि नामासङ्गीति बुझ्दैन। त्यो गाह्रो छ। अनि वज्रयान, हामी वज्रयानमा पाठ पुस्तक गर्नेले अघि भने जस्तो སྟོང་ཉིད་སྙིང་རྗེ་ཟུང་དུ་འཇུག་པའི་ཐོག་ནས ཉམས་ལེན་གནང་དགོས་རེད། ད་ལྟ་དེ་ཚོ་ང་རང་ཚོ་གང་ག་དེ་ལ་དོ་སྣང་བྱེད་དགོས་རེད།
वज्रयानको अभ्यास गर्ने हो भने शून्यता र करुणाको संयुक्त अभ्यास गर्नुपर्दछ। र यसरी शून्यता र करुणाको संयुक्त अभ्यास गर्ने इच्छा हामीले गर्नुपर्दछ, प्रयत्न हामीले गर्नुपर्दछ।
ल, अब उहाँ भेन्तेजी भोजनको बेला भयो। अब यो कुरा, यो पनि तपाईँहरूले बुझ्नुपर्छ। किन 12 बजेको अगाडि भोजन लिनुपर्ने कारण किन? बुद्ध भगवान्ले को आज्ञा हो, त्यो आज्ञा मात्रैले मान्नु हुँदैन। त्यो कारण चाहिँ हो। किन? कारण चाहिँ दिन, midday, midnight, before the midday, if we eat, it's good for health and mind become fresh. If we sleep before 11, before 12, and then it's good for health. So Vinaya is based on the logical.
अब हाम्रो दिनमा दुईवटा समय, मध्याह्न र मध्यरात। मध्याह्नभन्दा अगाडि खानुपर्छ, किन भन्दाखेरि मध्याह्नभन्दा अगाडि खाएकोले हाम्रो स्वास्थ्य राम्रो पनि हुन्छ, त्यस्तै नै हाम्रो मन पनि सफा राख्न यसले मद्दत गर्छ। त्यस्तै मध्यरातभन्दा अगाडि, 12 बजेभन्दा अगाडि सुत्नुपर्छ, यसले गर्दाखेरि हाम्रो शरीर स्वस्थ हुन्छ। त्यसकारण भगवान बुद्धले बताउनु भएको विनयहरू नियम मात्र होइनन्, त्यसको पछाडि एउटा विज्ञान रहेको छ।
साधु, साधु। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། सर्वमङ्गलं शुभम्।
साधु, साधु, साधु। उहाँ वसपोल श्रद्धेय गुरुवर छोकनिमा रिम्पोछेज्यूपट्टि उहाँले आजको यस